नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज म मेरो किचनमा कसरी च्याउको तरकारी बनाउँछु भन्ने कुरा तपाईहरुलाई देखाउँदैछु। त्यसको लागि हामीलाई आवश्यक पर्ने सामग्रीहरू छ। च्याउ, यसलाई मैले पहिले नै पखालेर केलाएर राखेको छु। केराउ, हरियो केराउ, त्यसैगरी गोलभेडा, यो अदुवा, जिरा र धनियाँको पेस्ट, गरम मसला थोरै, त्यसैगरी सुकेको खुर्सानी, स्वादअनुसार नुन र सुकेको तेजपत्ता, प्याज, हरियो खुर्सानी र मसिनो गरी काटिएको लसुन। ल अब यसलाई म पकाउँछु। कृपया साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुलाई मनपर्छ भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला। धन्यवाद। अब तेल तातिसकेको छ, म यसमा थोरै क्युमिन सिड राख्छु, मेथी, तेजपत्ता राख्छु, यो अघि काटिएको लसुन, त्यसैगरी प्याज पनि राखेर यसलाई हल्का चलाइसकेपछि मसरुम हालिदिइहाल्छु। प्याज र लसुन यतिको फ्राई भइसकेपछि म यसमा मसरुम राखिदिन्छु। यसलाई यसरी मजाले चलाउने। यसरी चलाइसकेपछि अब यसमा आउने पानी सुकाउनको लागि हामीले यसलाई मजाले भुट्नुपर्ने हुन्छ, अनि पछि मात्र हामी मसलाहरू राख्छौँ। यसरी यसमा पानी निस्किन्छ, यो पानीलाई सुकाएर हामी चाहिँ यसलाई फ्राई गरेर रातो रातो बनाउँछौँ। त्यसको लागि अब मिडियम फ्लेममा पकाउनु होला। साथीहरू, यो मसरुम यतिको ब्राउन भइसकेपछि यसमा भएको तेल तल तैरिएको छ। यसलाई चाहिँ यही तेलमा हामीले अब अरू मसलाहरूलाई पकाउँछौँ। यसमा तेल आउँछ, हेर्नुहोस्, यसको पानी सोसिसकेको छ, हामीले एक्स्ट्रा तेल हाल्नु पर्दैन। म यो अघिको सुकेको खुर्सानीलाई यसमा फ्राई गर्छु। आगो सानो बनाउनु होला यति बेला। यसमा म बेसार राख्छु। बेसारसँगै म अघि तयार गरेको यो जिरा, धनियाँ र अदुवाको पेस्ट राखेर यसरी पकाउने। यसैमा मैले यो गरम मसला पनि राख्छु। यसलाई 1 मिनट जति पकाउनु पर्छ मसलालाई राम्रोसँग। यो मसला पाकिसकेको छ। यसमा म यो हरियो खुर्सानी, त्यसै गरी हरियो मटर राख्छु र यसलाई म राम्रोसँग चलाउने, राम्रोसँग चलाउँछु। यसलाई राम्रोसँग यसरी मिक्स गरिसकेपछि अब यसलाई हामीले छोपिदिन्छौँ। सानो आगोमा 2 मिनट छोपिदिनुपर्छ। छोपिदिइसकेपछि सम्पूर्ण मसलाहरू मसरुममा लाग्छ र स्वाद मिठो आउँछ। यसलाई यसरी छोपिदिउँ। अब यो 2 मिनट पाकिसकेको छ, यो यस्तो भएको छ। यसलाई चाहिँ अब मैले मजाले फ्राई भइसकेपछि गोलभेडा र नुन राख्नुपर्छ। अब चाहिँ म यसमा गोलभेडा राख्छु। गोलभेडालाई पनि बिचमा राखेर यसरी राख्ने। गोलभेडामाथि यसरी नुन छरेपछि, आवश्यकता अनुसार नुन छरेपछि म यसलाई पुनः यही मसरुम र यसले छोपिदिन्छु। कभर गरेर हामीले यसलाई पाक्नको लागि फेरि 2 छोपेर पकाउनुपर्छ। यसलाई म छोपिदिन्छु। यसलाई हेरौँ, यो पाकिसकेको हुनुपर्छ। हाम्रो गोलभेडा मजाले पाकेको छ। अब यसलाई राम्रोसँग मिक्स गरौँ। र यसरी हाम्रो यो तरकारी अब पाकिसकेको छ। यसलाई म 1 मिनट यतिकै छोडिदिन्छु र यो सर्भको लागि रेडी हुनेछ। ल, मेरो च्याउको तरकारी तयार भयो र यो यस्तो देखिएको छ। तपाईहरूलाई यो कस्तो लाग्छ कृपया कमेन्ट गरेर फिडब्याक दिन नबिर्सनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।